Go.
यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी जितबहादुर दाई र यहाँका स्थानीय बासिन्दाहरू सबैजना जो हुनुहुन्छ, अब आज हामीले यस ज्यामिरे गाउँमा बत्ती बाल्न सकेका छौँ। बत्ती भर्खर बलेको छ। हाम्रो जानकारीमा भएअनुसार यो सायद सम्भवतः रूपन्देहीको अन्तिम गाउँ हो। रूपन्देही आफूमा तराईको क्षेत्र भए पनि अलिकति पहाडमा यो अलिकति पाल्पा र रूपन्देहीको खोजमा बत्ती बाल्न बाँकी रहेको यो ठाउँमा बत्ती बाल्न पाउँदाखेरि, मैले मेरो कार्यकालमा बत्ती बाल्न पाउँदाखेरि आफूलाई सौभाग्यशाली ठानेको छु। मलाई यो भाग्यले नै यही कामको लागि अब यसो मेरो हातबाट होस् भन्ने, हाम्रो पालीमा होस् भन्ने भनेको जस्तो भयो। नजिकै रूपन्देही वा तराई भए तापनि बाटोको अवस्था हेर्दाखेरि र यो पहाडको यो ठाउँको अवस्था हेर्दाखेरि अत्यन्त दुर्गम जस्तो लाग्ने यो ठाउँ छ। हामीले यहाँ लगभग 86वटा पोल गाडेर 5 किलोमिटर तार तानेर यी भर्खर बत्ती बालेका छौँ। अब यसबाट पक्कै पनि यहाँका जति स्थानीयहरू हुनुहुन्छ, पहिला इन्फ्रास्ट्रक्चर पूर्वाधारको विकास नभएका कारणले गर्दाखेरि धेरै तल बसाइ सरेर जानुभयो, उहाँहरूलाई फेरि यतातिर फर्किन, आफ्नै ठाउँमा फर्किनलाई अलिकति प्रेरणा हुनेछ र यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई सजिलो हुनेछ। राति परेपछि अँध्यारोमा के हो के हो यो जङ्गलको बिचमा भन्ने अवस्था पक्कै पनि रहने छैन। यो बत्तीबाट उहाँहरूको जीवनस्तरमा पक्कै पनि अपेक्षाकृत सुधार हुनेछ। अब उहाँहरूले पहिला अब सानो सोलरको भरमा मोबाइल, एकजना कसले भन्दै हुनुहुन्थ्यो मोबाइलको भरमा के मोबाइललाई चार्ज गर्न पनि तामनगरसम्म जानुपर्ने भन्ने बाध्यता थियो। पक्कै पनि त्यो हट्नेछ। केटाकेटीलाई बेलुकामा पढ्न सजिलो हुन्छ। गृहिणीहरूलाई बिहानको यसो चुलो चौको गर्न पनि बिहानै उठेर अन्य बत्तीको खोज्नु परेन, स्विच थिच्ने बित्तिकै बत्ती बल्ने भयो। यसो गर्दाखेरि उहाँहरूको भान्सा पनि सफा हुनेछ, घर पनि यो अलिकति सुधार हुनेछ। विशेष गरी पानीहरूको वाटर पम्पिङ गर्नको लागि पनि यो विशेष गरी लाभदायी नै हुनेछ। समग्रमा कसैले भन्थ्यो मान्छेको जीवनस्तर वा देशको जीवनस्तर कस्तो छ भनेर मापन गर्ने सबैभन्दा राम्रो सूचक भनेको चाहिँ त्यो देशमा कति बत्ती खपत हुन्छ भन्ने कुराले चाहिँ, कति किलोवाट बत्ती प्रति व्यक्ति खपत हुन्छ भन्ने कुराले चाहिँ जनाउँछ। अब हामीले अन्तर्राष्ट्रिय मापदण्डमा चाहिँ बत्तीलाई नै विकासको सूचक मानिरहँदा यहाँ बत्ती नै नहुनु, लाइन नै नहुनु चाहिँ पक्कै पनि हामीलाई अब अलिकति दुःखदायी नै कुरा थियो। यसका लागि विशेष गरेर अर्थमन्त्रीज्यूले चाहिँ उहाँकै निर्वाचन क्षेत्र पनि भएको भएर विशेष चासो व्यक्त गर्नुभएको रहेछ। अघिल्लोपल्टि उहाँ तल कार्यक्रममा आउँदाखेरि सायद जितबहादुर दाइले नै होला उहाँलाई मलाई कुनै हालतमा बत्ती चाहियो भनेर भन्नुभएको, त्यसपछि मुक्तिनाथ धाममा सायद हजुरले नै होला होइन, त्यसपछि सायद उहाँ पनि अचम्म पर्नुभयो अनि उहाँले मलाई होइन यहाँ त बत्ती छैन भन्दाखेरि म पनि अचम्म परेँ। हामीले समग्र बुटवलकै लाइन अब अन्डरग्राउन्ड गर्ने, सुधार गर्ने, दीर्घकालको लागि योजना बनाउने र अब के गर्नुपर्छ 10 वर्ष 20 वर्षपछिको लागि भनेर तयारी गरिरहँदा बुटवलकै छेउमै बत्ती छैन भन्ने सुन्दाखेरि हामीलाई त्यो एकछिन त नपत्याउने खालको कुरा थियो। पछि हामीले प्रकाशजीहरूलाई सबैलाई पठायौँ, उसलाई अनि हाम्रो ठेला साहबलाई पनि पठायौँ सिधै, अब यो दायाँ बायाँ कुरा छैन, बजेट होस् नहोस् जसरी पनि बत्ती बाल्ने भनेर हामीले जे जे हामीसँग उपलब्ध छ साधन स्रोत त्यो प्रयोग गरेर लगभग 86वटा पोल लाग्यो। हामीलाई सुरुमा त थोरै लाग्ला भन्ने थियो, पछि अब जङ्गलको बाटो लाँदाखेरि लाइन डिस्टर्ब हुन्छ भनेर बाटै बाटो ल्याउँदाखेरि अलिकति धेरै लाग्यो। अब यसो गर्दाखेरि अब यो यसमा चाहिँ सबैभन्दा धेरै अब जितबहादुर दाइले एकदम पहल गर्नुभएको छ होइन, यसको लागि सबैभन्दा धेरै बधाई चाहिँ हजुरलाई छ।
विश्वसनीय खबरको सन्तुलित संयोजन, खबर कुरा।